नमस्कार, कार्यक्रम दिव्य संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी साहित्यसँग सम्बन्धित यो एउटा विषयमा छलफल गर्दैछौँ। साहित्य, त्यो भित्रको पनि विशेष गरी गजल आजको विषय रहनेछ। आज हामीसँग अतिथि हुनुहुन्छ गजलकार सुष्मा नेपाल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
म बसी बसाइ नै भन्नुपर्छ।
भनेको लेखनमा के गर्दै हुनुहुन्छ?
खासै बिस्तारै लेख्दैछु अलिअलि।
अलिअलि थोरै लेख्दै हुनुहुन्छ।
हजुर।
के लेखिरहनु भएको छ यतिखेर?
मैले गजल नै लेख्छु। मलाई साहित्यको मनपर्ने विधा गजल हो, धेरै मनपर्ने। त्यही गजल नै एक दुईवटा त्यस्तै लेख्दैछु बसाइको अलावा।
यो गजल भनेको साहित्यको एउटा पार्ट हो, त्यहाँसम्म आइपुग्नलाई कसरी तपाईँले सुरु गर्नुभयो?
मलाई रहर नै भन्नुपर्छ। रहर लाग्यो मलाई अरूले लेखेको देख्दा, रेडियोतिर टेलिभिजनतिर अरूले वाचन गर्नुभएको सुन्दा, कुनै कार्यक्रम स्टेज कार्यक्रमहरूमा वाचन गर्नुभएको सुन्दा मलाई म पनि लेख्न सक्छु होला जस्तो लाग्यो। अनि त्यस्तै अब रदिफ काफिया त्यहाँभित्रको नियमहरू हुने रहेछ। पहिला चाहिँ नियमभित्र रहेर लेखिएन। लेख्दै गर्दा केही आफ्नो सिर्जना एउटा रचना जस्तो मात्र गजल बनाउँछु भनेर लेख्दै गर्दा रचनाहरू पनि गजल बनाउँछु भन्दा भन्दै कुनै भए कुनै भएनन्, त्यस्तै भयो।
सुरुको गजल चाहिँ कस्तो थियो तपाईँको?
सुरुको गजल।
छ सुनाउनुहुन्छ?
हजुर छ, सुनाऊ।
सुनाउनु।
समस्याको बिचमै भेट्न, समस्याको बिचमै भेट्न आयौ र त खुसी भएँ, समस्याको बिचमै भेट्न आयौ र त खुसी भएँ, मलाई खुवाउँदै आफूले नि खायौ र त खुसी भएँ, समस्याको बिचमै भेट्न आयौ र त खुसी भएँ। सङ्गीत अनि साहित्य, सङ्गीत अनि साहित्य तिमीलाई पनि मनपर्ने, सङ्गीत अनि साहित्य तिमीलाई पनि मनपर्ने, हाम्रो सम्बन्धको गीत गायौ र त खुसी भएँ, मलाई खुवाउँदै आफूले नि खायौ र त खुसी भएँ, कतै चोट नलागेको, कतै चोट नलागेको भरिपूर्ण तिमी, कतै चोट नलागेको भरिपूर्ण हुँदा तिमी खोटी मसँग माया लायौ र त खुसी भएँ, हाम्रो सम्बन्धको गीत गायौ र त खुसी भएँ। चाहना बढ्न थाल्यो, चाहना बढ्न थाल्यो छिनछिनमा भेट गर्ने, चाहना बढ्न थाल्यो छिनछिनमा भेट गर्ने, बहाना पार्दै मैतिर धायौ र त खुसी भएँ, खोटी मसँग माया लायौ र त खुसी भएँ। मायाको घरको छानो, मायाको घरको छानो कमजोर हुँदै जाँदा, मायाको घरको छानो कमजोर हुँदै जाँदा, मेहनती रहेछौ तिमी छायौ र त खुसी भएँ, बहाना पार्दै मैतिर धायौ र त खुसी भएँ, तिम्रो खुसी मेरो झैँ, गजलको अन्तिम शेरमा छु, तिम्रो खुसी मेरो झैँ लाग्छ अचेल किन, तिम्रो खुसी मेरो झैँ लाग्छ अचेल किन, तिमीले सबैको प्रशंसा पायौ र त खुसी भएँ, मेहनती रहेछौ सानो छायौ र त खुसी भएँ, समस्याको बिचमै भेट्न आयौ र त खुसी भएँ, मलाई खुवाउँदै आफूले नि खायौ र त खुसी भएँ। धन्यवाद।
यो गजलमै छिर्ने भयो पहिला, होइन?
हजुर।
कसरी गजल लेख्नलाई त्यो विशेष कुरा हुन्छ नि, केले चाहिँ तपाईँलाई त्यस्तो आकर्षित गर्यो गजलतिरै जानलाई?
मैले मेरो जन्मस्थान नुवाकोट, मैले नुवाकोटमा एउटा त्रिशुली प्रभा भन्नेमा चाहिँ मैले पत्रिकामा एउटा गजल जस्तो लेखेर पठाएको थिएँ। त्यहाँबाट बुवाले ल्याइदिनुहुन्थ्यो। त्यो पत्रिका पढ्दै गर्दा गजल भनेर लेखेको दुई चारवटा पढ्दा, हप्तै पछि पढ्दा पढौँ पढौँ हेरौँ हेरौँ म पनि लेखौँ लेखौँ जस्तो भयो। अनि मैले त्यहाँ पठाएँ एउटा, मैले पनि लेखेर पाठक मञ्च के समथिङ के हुन्थ्यो त्यहाँ आफूले लेख्ने लेखेर पठाउने, त्यसमा पठाएँ, छापिएर आयो एक महिना जति पछि। त्यहाँबाट चाहिँ म खुसी भएँ, होइन मैले लेख्न सक्दिरहेछु क्यारे, मिल्ने नमिल्ने राम्रो नराम्रो जे भयो नि मैले लेखिदिरहेछु भन्ने चाहिँ त्यहाँबाट भयो। आफूले आफूलाई चिन्न खोजेँ, त्यसपछि चाहिँ लेख्न थालेँ अलिअलि।
यो गजलभित्र के के कुरालाई ध्यान दिएर लेख्नुपर्छ मान्छेले?
म पनि पूर्ण रूपमा छैन, त्यसमा पूर्ण भएको छैन। म बामे सर्दैछु एउटा साहित्यमा, गजल विधामा। रदिफ काफिया उला सानी त्यस्तै त्यस्तै हुन्छ। हामीले त्यही नियमभित्र बाँधिएर लेख्नुपर्ने हुन्छ। स्वतन्त्र गजल लेख्छु म बहरभित्र छिरेको छैन। पढ्न हेर्न सुन्न चाहिँ मन लाग्छ बहरको पनि, त्यो झन् बढी रमाइलो जस्तो लाग्छ, तर त्यहाँभित्र छिर्न छिरिसकेको छैन।
तालिमहरू लिनुभएको छ कुनै?
छैन, छैन।
छैन। कुनै यसको
मैले त्यही सुनेर जानेको मात्र हो, यति जे जानेको छु सुनेर मात्र हो।
सुनेर यति धेरै तपाईँका कार्यक्रमहरूमा जाँदाखेरि हामीले सुन्ने गर्छौँ तपाईँका गजलहरू साहित्यका कार्यक्रमहरूमा जाँदा।
कस्तो बेलामा चाहिँ तपाईँलाई यो लेखौँ, अर्को नयाँ गजल लेखौँ जस्तो लाग्छ? कस्तो खालको अवसर भयो भने चाहिँ त्यस्तो अवस्था आउँछ तपाईँको?
मलाई त्यो अवसरभन्दा पनि एउटा फिलिङ्स न हो, एउटा भावना हो। एक दुई शेर कुनै बेला कहाँ के मोड आउँछ, कतिखेर आफूलाई परेको हुन्छ वा मैले मेरो लागि लेखेको हुन्छु कुनै भने म जस्तै थुप्रा महरूको लागि लेखेको हुन्छु कुनै कुनै। एउटा दुइटा शेर यसो सम्झियो, मनमा आउँछ अनि मोबाइलमा टिप्ने हो कि के छ आफूसँग साधन, डायरी छ भने डायरीमा, धेरैजसो मोबाइलमा मेमो राखेको हुन्छु त्यसरी। अनि घरमा आएपछि वा आफू फ्री भएपछि त्यसलाई पूर्ण बनाउने गरिरहेको छु।
म र म जस्ताको लागि लेखेको गजल सुनाइदिनु नि त एउटा।
दुःख पीडा, दुःख पीडा रोदन यी सबै किनियो बेचेर, दुःख पीडा रोदन यी सबै किनियो बेचेर, खुसी त बाँकी छैन अब सकियो बेचेर। दुःख पीडा रोदन यी सबै किनियो बेचेर, तिम्रो जिन्दगी पो जिन्दगी त, तिम्रो जिन्दगी पो जिन्दगी त भन्नेहरू सुन, तिम्रो जिन्दगी पो जिन्दगी त भन्नेहरू सुन, दैनिकी चलाउँछु तक्लुलाई काइयो बेचेर। खुसी त बाँकी छैन अब सकियो बेचेर, पुर्ख्यौली सम्पत्ति, पुर्ख्यौली सम्पत्ति आफैले सक्दा सम्झिएन, पुर्ख्यौली सम्पत्ति आफैले सक्दा सम्झिएन, दुई छोराको बा भन्ने बल्ल सम्झियो बेचेर, दुई छोराको बा छु भन्ने बल्ल सम्झियो बेचेर, दैनिकी चलाउँछु तक्लुलाई काइयो बेचेर। थियो नि, थियो नि छन त, थियो नि छन त हाम्रो पनि धन दौलत, थियो नि छन त हाम्रो पनि धन दौलत, बा आमाको अन्तिम संस्कार गरियो बेचेर, बा आमाको अन्तिम संस्कार गरियो बेचेर, थियो नि छन त हाम्रो पनि धन दौलत, बा आमाको अन्तिम संस्कार गरियो बेचेर। जो पुतली झैँ रातमा, जो पुतली झैँ गजलको अन्तिम शेरमा छु, जो पुतली झैँ रातमा झुमिन्छ र सकिन्छ, जो पुतली झैँ रातमा झुमिन्छ र सकिन्छ, उही बस्छ बाटोमा दिनभरि दियो बेचेर, उही बस्छ बाटोमा दिनभरि दियो बेचेर, बा आमाको अन्तिम संस्कार गरियो बेचेर, दुःख पीडा रोदन यी सबै किनियो बेचेर, खुसी त बाँकी छैन अब सकियो बेचेर।
यो जीवन र भोगाई, हाम्रो भोगाई, जीवनको भोगाईहरूसँग सम्बन्धित गजलहरू तपाईँका आइरहेछन्। यसले हाम्रो जीवन कस्तो छ त्यतिखेर पनि तपाईँलाई सायद लेख्नलाई कुनै दिन कुनै अलि अप्ठ्यारो, कुनै दिन अलि रमाइलो त्यस्तो भएको बेलामा पनि लेख्न मन लाग्दो हो।
हजुर,
जीवनलाई गजलमा कसरी उतार्नु भएको छ आफ्नो जीवनलाई? काहीँ आफ्नै जीवनसँग मिल्ने खालको कुनै गजल छ?
त्यो सबै मेरो लगभग त्यस्तै त्यस्तै छन् भनिसकेँ मैले।
त्यस्तै छ
म र म जस्ताहरूको आधारमा गएर हजुर उहाँहरूको समस्याहरूदेखि लिएर हुन्छ नि देखेका भोगाईहरू नै छन्।
हरूको लागि।
सुरु गरौँ।
सुरु गरौँ।
जिन्दगी अभ्यास भन्ने, जिन्दगी अभ्यास भन्ने जानियो बुझियो भोगेपछि, जिन्दगी अभ्यास भन्ने जानियो बुझियो भोगेपछि, ढुङ्गा बल्ल तल्ल मूर्ति बन्यो कैयौँ पटक घोटेपछि। जिन्दगी अभ्यास भन्ने जानियो बुझियो भोगेपछि, ढुङ्गा बल्ल तल्ल मूर्ति बन्यो कैयौँ पटक घोटेपछि। कसरी मान्नु, कसरी मान्नु म आफ्नै बा आमालाई, कसरी मान्नु म आफ्नै बा आमालाई, आफ्नो परिवार, वर्षौँमा पुगेकी छोरीलाई कहिले जान्छौ सोधेपछि। कसरी मान्नु म आफ्नै बा आमालाई, आफ्नो परिवार, वर्षौँमा पुगेकी छोरीलाई कहिले जान्छौ सोधेपछि। म एक ब्राह्मण, म एक ब्राह्मण, म पनि मन्दिर जान्न यसकारण, म एक ब्राह्मण, म पनि मन्दिर जान्न यसकारण, मेरै साथीलाई अछुत भन्दै, मेरै साथीलाई अछुत भन्दै भित्र पस्न रोकेपछि। म एक ब्राह्मण, म पनि मन्दिर जान्न यसकारण, मेरै साथीलाई अछुत भन्दै भित्र पस्न रोकेपछि। मेहनतको फल मिठो, मेहनतको फल मिठो बल्ल थाहा भो काजीलाई, मेहनतको फल मिठो बल्ल थाहा भो काजीलाई, जिन्दगीमै पहिलोचोटि आफ्नो जमिन जोतेपछि, जिन्दगीमै पहिलोचोटि आफ्नो जमिन जोतेपछि, मेहनतको फल मिठो बल्ल थाहा भो काजीलाई, जिन्दगीमै पहिलोचोटि आफ्नो जमिन जोतेपछि। चुपचाप थिएँ भक्कानिएँ, चुपचाप थिएँ भक्कानिएँ, अझै बोल्न सकिनछु, चुपचाप थिएँ म भक्कानिएँ, अझै बोल्न सकिनछु। स्वर्गीय ती निर्मलाहरू न्यायको बारे बोलेपछि, चुपचाप थिएँ भक्कानिएँ, अझै बोल्न सकिनछु। स्वर्गीय ती निर्मलाहरू न्यायको बारे बोलेपछि।
जिन्दगीमै पहिलोचोटि आफ्नो जमिन जोतेपछि कसरी मान्नु आफ्नै बा आमालाई म आफ्नो परिवार, वर्षौँमा पुगेकी छोरीलाई कहिले जान्छौ सोधेपछि, जिन्दगी अभ्यास भन्ने जानियो बुझ्यो भोगेपछि, ढुङ्गा बल्ल तल्ल मूर्ति बन्यो कैयौँ पटक घोटेपछि। धन्यवाद।
ढुङ्गा बल्ल मूर्ति बन्यो कैयौँ पटक घोटेपछि।
हजुर,
हो, ढुङ्गा एउटा मूर्ति बन्नलाई धेरै मेहनत गर्नुपर्छ। गजलको विधा पनि त्यही लागु हुन्छ। तपाईँ त्यतिखेर त्यो ठुला गजलकारहरू भनिएकाहरूसम्म पुग्नु नै हुनेछ। तपाईँका गजलहरूले अर्को यो विभेद र हिंसा विरुद्धका कुराहरू पनि बोल्छन्, जुन चाहिँ यो समाजमा भइरहेको एउटा सामाजिक अभियानको कुरा पनि त्यसमा जोडिन्छ। त्यस्ता खालका गजलहरू लेख्नुहुन्छ?
त्यस्तो अहिलेलाई खासै छैन होला, कहिलेकाहीँ लेख्छु तर मसँग अहिले छैन।
त्यस्ता गजलहरू नि लेख्नुहुन्छ नि तपाईँ?
लेख्छु,
त्यसले समाजलाई हेरेर लेख्नुहुन्छ कि
त्यस्तै हो। हजुर,
यो खास गरी देशप्रेम, त्यसपछि प्रगतिशील धारका कविहरूले पनि तपाईँलाई के भन्छन् भने उहाँको गजल त्यो देशप्रेमतिर अग्रसर छ भन्नुहुन्छ। त्यस खालको गजल सुनाइदिनु न दर्शकहरूलाई, कस्तरी लेख्नुहुन्छ?
एउटा छ है, बुद्धिमा होइन बलमा सरकार, यो सरकारले केही गरेन वा सरकारले गरेका कुराहरू भएन भन्ने, हाम्रो विकास भएन भन्ने खाले छ यो चाहिँ। बुद्धिमा होइन बलमा सरकार बन्छ र त देश बन्दैन। बुद्धिमा होइन बलमा सरकार बन्छ र त देश बन्दैन। राष्ट्रप्रेमी पनि लाचार बन्छ र त देश बन्दैन। बुद्धिमा होइन बलमा सरकार बन्छ र त देश बन्दैन। निर्मूल हुनुपर्ने, निर्मूल हुनुपर्ने हत्या हिंसा, निर्मूल हुनुपर्ने हत्या हिंसा दिनानुदिन बढ्छ। निर्मूल हुनुपर्ने हत्या हिंसा दिनानुदिन बढ्छ। कलम नबनी हतियार बन्छ र त देश बन्दैन। कलम बन्दैन हतियार बन्छ र त देश बन्दैन। निर्मूल हुनुपर्ने हत्या हिंसा दिनानुदिन बढ्छ। कलम बन्दैन हतियार बन्छ र त देश बन्दैन। अपराधीलाई रत्नाकरबाट, अपराधीलाई रत्नाकरबाट वाल्मीकि बनाउनु पर्ने, अपराधीलाई रत्नाकरबाट वाल्मीकि बनाउनु पर्ने, विद्यालय नभनी कारागार बन्छ र त देश बन्दैन। अपराधीलाई रत्नाकरबाट वाल्मीकि बनाउनु पर्ने, विद्यालय नभनी कारागार बन्छ र त देश बन्दैन। तुलोमा एकातिर पैसा, तुलोमा एकातिर पैसा र अर्कातिर हर चिज तौलिन्छ। एउटा तुलोमा एकातिर पैसा र अर्कोतिर हर चिज तौलिन्छ। यस्तो प्रक्रिया अपरम्पार बन्छ र त देश बन्दैन। यस्तो प्रक्रिया अपरम्पार बन्छ र त देश बन्दैन। विद्यालय बन्दैन कारागार बन्छ र त देश बन्दैन। हुँदा खानेहरूलाई के खाउँ के लाउँ पिरै पिर। तपाईँ हामी जस्तै हुँदा खानेहरूलाई के लाउँ के खाउँ पिरै पिर। हुने खानेहरूकै घरबार बन्छ र त देश बन्दैन। हुँदा खानेहरूलाई के लाउँ के खाउँ पिरै पिर। हुने खानेहरूकै घरबार बन्छ र त देश बन्दैन। बुद्धिमा होइन बलमा सरकार बन्छ र त देश बन्दैन। राष्ट्रप्रेमी पनि लाचार बन्छ र त देश बन्दैन। धन्यवाद।
यस्तो खालको कविताहरू लेख्न चाहिँ तपाईँलाई कहाँबाट कसरी घचघच्याउँछ तपाईँको दिमागलाई?
देखेर
के देख्नुहुन्छ?
देशको अवस्था, विकास, विकासको नाममा भएको विनाश, हजुर, हत्या हिंसा, हजुर हजुर, हत्या हिंसा, यस्तै यस्तैबाट लेख्न प्रेरित हुन खोज्छु।
विनाश। त्यो त तपाईँले नि भोगिरहनु भएको छ दिनदिनै। त्यो लेखाइमा मान्छेले एउटा एउटालाई श्रेय दिन्छन्, तपाईँको लेखाइमा तपाईँले श्रेय दिने त्यस्तो खालको साहित्यकार कोही छ?
मेरो सबै हुनुहुन्छ, हजुरहरू लगायत अग्रज गुरुहरू सबैजना हुनुहुन्छ। मेरो घर परिवार सबै सबै।
घर परिवार पनि साहित्यिक छ?
त्यस्तो त छैन, तर लेखेको कुरालाई ठिक छ, अगाडि बढ्नुपर्छ, लेख्दा राम्रो छ भनेर उहाँहरूले केही उहाँहरूलाई औँल्याउन मिल्ने, उहाँहरूले औँल्याउन सक्ने जस्तो यो चाहिँ अलिक भएन भनिदिनुहुन्छ। त्यो नै मेरो लागि एउटा प्रेरणा हो नि त।
घर परिवारबाट सक्दो सपोर्ट हुन्छ।
हजुर छ।
हो, त्यसले गर्दा चाहिँ अगाडि बढ्नलाई अझै आकर्षित गर्छ।
हजुर, मलाई एउटा उत्प्रेरणा नै मिलेको छ। साथीभाइहरू, मञ्च प्रोग्रामहरू त्यस्तै त्यस्तैमा म कार्यक्रमहरूमा हिँडिरहेको हुन्छु यतातिर भेटघाटहरू।
अहिलेसम्म कति जति लेख्नुभयो होला त्यस्तो?
मेरो खै गनेको त छैन, गजल जस्तो मैले मेरो मनले चाहिँ गजल मानेको अब सुरुदेखि लेखाइहरू म गजल लेख्छु भनेर लेखिसकेपछि सबैलाई मैले त गजल मानेको हुन्छु, तर त्यो सबै गजल भएका हुँदैनन्, बनेका हुँदैनन्, त्यो सूत्रभित्र रहेर लेख्न सकिएको हुँदैन। त्यो हुनाले पनि गनेको छैन।
गनेको छैन।
हजुर, 100 150 त्यस्तै हाराहारीमा होलान् हुन त।
यो गजलहरूको सङ्ग्रह राखेर कुनै पुस्तक प्रकाशन गर्ने वा चाहिँ त्यस्तो केही सोचमा हुनुहुन्छ?
अहिलेलाई छैन, बिस्तारै होला त्यो पनि समय आएपछि। त्यो समय अहिले आइपुगेको छैन।
गजलसँगै तपाईँको अरू के लेख्नुहुन्छ साहित्यमा? अरू केही लेख्नुहुन्छ? केही तपाईँको कलम चल्छ?
मैले मुक्तक लेख्छु कहिलेकाहीँ, त्यही नै हो। मलाई मन पर्न त कविताहरू सबै मनपर्छ, गजल विधाका हाइकु, कविता, सबै उपन्यासहरू सबै मन परिरहेको हुन्छ।
हामीसँग
एउटा सृजना हो, सृजना सबै सृजना मनपर्छ, तर मैले चाहिँ मुक्तक लेखिरहेको हुन्छु।
मुक्तक लेख्नुहुन्छ। छ यहाँ केही मुक्तकहरू सुनाउनुहुन्छ?
छ,
मुक्तकमा कस्तो खालको चाहिँ तपाईँलाई बढी मनपर्ने हो?
मलाई सबै मनपर्छ।
तपाईँको लेखाइ पनि हुन्छ, हजुरले सुनाउनु न एउटा।
हस्। धोकेबाजको यादमा रुन्न भन्दा भन्दै, धोकेबाजको यादमा रुन्न भन्दा भन्दै, अब कहिले नजिक हुन्न भन्दा भन्दै, धोकेबाजको यादमा रुन्न भन्दा भन्दै, अब कहिले नजिक हुन्न भन्दा भन्दै, एक दिन गाडीमा एउटै सिटमा परिएछ। धोकेबाजको यादमा रुन्न भन्दा भन्दै, अब कहिले नजिक हुन्न भन्दा भन्दै, एक दिन गाडीमा एउटै सिटमा परिएछ, त्यसलाई त जीवनभर छुन्न भन्दा भन्दै। धोकेबाजको यादमा रुन्न भन्दा भन्दै चाहिँ एउटा मुक्तक हो।
अर्को
चाहिँ सन्तानले आमाको बलात्कार हेर्दै, सन्तानले आमाको बलात्कार हेर्दै रुन नपरोस्, पसिनाले सिन्चित भूमि रगतले धुन नपरोस्। सन्तानले आमाको बलात्कार हेर्दै रुन नपरोस्, पसिनाले सिन्चित भूमि रगतले धुन नपरोस्। नेपाली हौँ सधैँ नेपाली नै हुन चाहन्छौँ सरकार, नेपाली हौँ सधैँ नेपाली नै हुन चाहन्छौँ सरकार, भोलि उठ्दा चिनिया वा भारतीय हुन नपरोस्, भोलि उठ्दा चिनिया वा भारतीय हुन नपरोस्। यो चाहिँ पिल्लरहरू सारेको बेलातिरको थियो।
विषयमा देशप्रेमको भावना चाहिँ तपाईँको साहित्यमा आइ नै हाल्दो रहेछ।
हजुर, त्यो विषयमा थियो। हजुर,
यदा कदा अन्त गयो भने पनि त्यो फर्केर साहित्य चाहिँ त्यतैतिर आउँदो रहेछ, होइन?
मलाई प्रेरणा नै त्यतैतिर भयो जस्तो लाग्छ।
त्यतैतिर छ।
हजुर, मैले सुरु सुरुको गजल नै त्यस्तै त्यस्तै नै पढेँ, सुनेँ, त्यो भएको हुनाले पनि मलाई म यस्तै लेख्छु भन्नेतिर मात्र गयो। कुनै कुनै त भइ नै हाल्छ समयसँग, धोका, माया, प्रेम त्यस्तै त्यस्तै भइहाल्छ, वियोगका कुराहरू, तर धेरै जसो देशप्रेम सम्बन्धी नै छ।
यो मुक्तकले एउटा सन्देश दिन खोज्छ नि, गजलले दिने सन्देश र मुक्तकले दिने सन्देशमा केही फरक छ?
छैन, दुवै सशक्त हुन्छन् मलाई जस्तो लाग्छ।
सशक्त हुन्छन् है, त्यसले एउटा न एउटा
हजुर, चार लाइन मुक्तकले पनि एउटा देश सम्झिएको हुन्छ, किताब पढे बराबर, एउटा ठुलो पुस्तक पढे बराबर नै हुन्छ। कुनै कुनै मुक्तकहरूले त्यसरी छोएका हुन्छन्। गजल पनि त्यस्तै नै हो।
गजल चाहिँ अलि लामो, अलि धेरै लेखिन्छ, मुक्तकहरू चाहिँ थोरै लेख्दा पनि संसार समेट्न सकिन्छ।
हजुर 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 हजुर, चोटिला हुन्छन् धेरै जसो। अझ
नदेखोस् भनेर कुखुरोलाई टोकाले छोपेको, तर बासेरै छाड्यो। एउटा देशको आन्दोलनसँग जोडिएको यस्तो खालको गजलहरू लेख्नु पनि हुन्छ। तपाईँ सुनाइदिनु न अर्को गजल।
तपाईँ हामीले सबैलाई यस्तै सिकाउनुपर्छ, तपाईँ हामीले सबैलाई यस्तै सिकाउनुपर्छ, आफू राम्रो बन्न अरूको नि भलो चिताउनुपर्छ, आफू राम्रो बन्न अरूको नि भलो चिताउनुपर्छ, तपाईँ हामीले सबैलाई यस्तै सिकाउनुपर्छ। सरकार चामल पर्दैन, सरकार चामल पर्दैन, बरु त्रिपाल दे कम्बल दे। यो जाडो बेलातिरको हो। सरकार चामल पर्दैन, बरु त्रिपाल दे कम्बल दे, नत्र हिउँ ओढेर हिउँ नै ओछ्याएर निदाउनु पर्छ। सरकार चामल पर्दैन, बरु त्रिपाल दे कम्बल दे, नत्र हिउँ ओढेर हिउँ नै ओछ्याएर निदाउनु पर्छ। आफू राम्रो बन्न अरूको नि भलो चिताउनु पर्छ। एक्लै छु, म एक्लै छु असहाय प्रमाणपत्र बनाउनको लागि, एक्लै छु असहाय प्रमाणपत्र बनाउनको लागि, सही गरिदिनेलाई दुई चार बोतल पिलाउनु पर्छ। कहाँबाट ल्याउने मैले त्यो दुई चार बोतल? म एक्लै छु असहाय प्रमाणपत्र बनाउनको लागि, सही गरिदिनेलाई दुई चार बोतल पिलाउनु पर्छ।
तारे होटल कति कति, तारे होटल कति कति आकाशको फल आँखा तरी मर, तारे होटल कति कति आकाशको फल आँखा तरी मर। यता सुत्केरीको पेट भरिन एक छाक बिराउनुपर्छ, यता सुत्केरीको पेट भरिन एक छाक बिराउनुपर्छ। तारे होटल कति कति आकाशको फल आँखा तरी मर, यता सुत्केरीको पेट भरिन एक छाक बिराउनुपर्छ। बाल दिवसमा हो, अन्तिम शेरमा छु, बाल दिवसमा हो मेरा बच्चा पनि अरू समान बन्ने। बाल दिवसको एक दिन हो, बाल दिवसमा हो मेरा बच्चा पनि अरू समान बन्ने। बाँकी दिन त आफूसँगै बोरा बोक्न हिँडाउनुपर्छ, बाँकी दिन त आफूसँगै बोरा बोक्न हिँडाउनुपर्छ। यता सुत्केरीको पेट भरिन एक छाक बिराउनुपर्छ। तपाईँ हामीले सबैलाई यस्तै सिकाउनुपर्छ, आफू राम्रो बन्न अरूको नि भलो चिताउनुपर्छ। धन्यवाद।
आफू राम्रो हुन अरूको पनि भलो चिताउनुपर्छ।
अरूको हजुर
यो उत्प्रेरणामूलक गजलहरूले मान्छेलाई उत्प्रेरणा दिन्छन् नि, अरू मान्छे पनि तपाईँको गजल सुनेर अझै राम्रो बाटोमा लागुन्।
लागुन शुभकामना।
शुभकामना।
हजुर, कुनै कुनैले त्यस्तो हुन्छ पनि होला।
तपाईँको गजल सुनेर वा तपाईँको गरेर कोही मान्छेले ओहो मेरो जीवनसँग मिल्ने खालको रहेछ भनेर भन्दैन तपाईँलाई?
भन्नुहुन्छ कसै कसैले, कसको लागि लेखेको, कसको लागि मैलाई लेखिदिए जस्तो लाग्छ भनेर कसैले भन्नुभएको छ। दुई चारजना साथीहरूले त्यस्तो पनि भन्नुभएको छ।
हो, त्यस्तो कुरा आउँदा चाहिँ त्यो बेलाको व्यक्त गर्ने भावना कस्तो खालको हुन्छ तपाईँहरूको?
खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर, उहाँलाई दुखाएँ कि छोएँ कि भनेर कता कता आफैलाई दुखेको महसुस पनि हुन्छ, तर उहाँ त्यो देखेर सुनेर खुसी हुनुहुन्छ भने आफू पनि खुसी हुन सकिन्छ उहाँसँगै।
खुसी बनाउने खालको अर्को एउटा गजल सुनाइदिनु न यो अन्तिम कार्यक्रमको अन्त्यमा।
एउटा देशसँगै सम्बन्धित।
देशसँग सम्बन्धित छ।
आज टेकेका छन् भोलि त्यही माटो बिर्सिन्छन्, आज टेकेका छन् भोलि त्यही माटो बिर्सिन्छन्, आफू माथि पुग्छन् र तलको बाटो बिर्सिन्छन्। बिर्सेका कुराहरू छन् अहिलेका पुस्ताले। आज टेकेका छन् भोलि त्यही माटो बिर्सिन्छन्, आफू माथि पुग्छन् र तलको बाटो बिर्सिन्छन्। Pizza momo burger, pizza momo burger मिठा मसिना खान थालेपछि, पिज्जा मोमो बर्गर मिठा मसिना खान थालेपछि अबका पुस्ताले गुन्द्रुक ढिँडो आँटो बिर्सिन्छन्, अबका पुस्ताले गुन्द्रुक ढिँडो आँटो बिर्सिन्छन्, आफू माथि पुग्छन् र तलको बाटो बिर्सिन्छन्। जुन घाउले जिन्दगी, जुन घाउले जिन्दगी जिन्दगी जस्तो बन्न सकेन, जुन घाउले जिन्दगी जिन्दगी जस्तो बन्न सकेन, चोट मुटुमा छ बिर्सनेले त खाटो बिर्सिन्छन्, चोट मुटुमा छ बिर्सिनेले त खाटो बिर्सिन्छन्। यो पुरुष प्रधान समाज हो, यो पुरुष प्रधान समाज हो, बुझिराख्नु है नारी, यो पुरुष प्रधान समाज हो, बुझिराख्नु है नारी। सिन्दुर दिन्छन् ज्यान लिन्छन् साटो बिर्सिन्छन्, चोट मुटुमा छ बिर्सनेले त खाटो बिर्सिन्छन्, सिन्दुर दिन्छन् ज्यान लिन्छन् साटो बिर्सिन्छन्। आज टेकेका छन् भोलि त्यही माटो बिर्सिन्छन्, आफू माथि पुग्छन् र तलको बाटो बिर्सिन्छन्। धन्यवाद।
यो यस्ता खालका गजलहरूले समाजलाई के गरोस् भन्ने चाहनुहुन्छ? तपाईँ जस्ता त अरू थुप्रैले लेखिरहेछन्, अरू गजलकारहरूलाई तपाईँको केही भनाइ छ?
उहाँहरूले पनि कसैलाई उत्प्रेरणा मिलोस्, सद्मार्गमा लाग्ने एउटा प्रेरणा होस्। गजल सुनेर गजलले पनि, मैले यो गजलले गरेर मैले एउटा नराम्रो बाटोमा लागेको थिएँ भने म त्यो बानी हटाएँ मैले, वा मैले जे गर्नुपर्ने थियो मेरो कर्तव्य भुलेको छैन, यो गजल सुनेर गजल लेखेर गजल पढेर मैले त्यो नराम्रो पक्षलाई हटाएँ भन्ने सुन्न पाउँदा खुसी हुन्छ। त्यस्तै बनाउन सक्नुभयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
साहित्य भनेको एउटा सामाजिक आन्दोलनको एउटा पर्याय हो भनिन्छ।
हजुर,
त्यसले मान्छेलाई अझै अगाडि बढ्ने बाटोमा सकारात्मक दिशातर्फ अगाडि बढ्नलाई प्रेरणा मिलोस्। र अन्त्यमा दर्शकहरूलाई तपाईँको केही सन्देश छ भने?
गजल यदि हजुरहरूलाई गजल मनपर्छ भने अध्ययन गर्नुहोस्, सिक्नुहोस्। तपाईँ हामी सबै मिलेर गजल लेखेर गजल सुनाएर सबैलाई प्रेरणा मिलोस्, अरूलाई पनि मैले लेख्छु भन्ने लागोस्, उहाँहरूले लेख्न सक्नु भएन पनि भने पनि आफ्नो जीवनमा हामीहरूले लेखेका गजलहरूले उहाँहरूलाई दैनिक जीवन चलाउन सजिलो होस्, पीडामा पनि हाँस्न सक्ने सामर्थ्य मिलोस्। प्रेमिल सुनौ। पिरतीको विशाल घर बनाएको रहेछ, पिरतीको विशाल घर बनाएको रहेछ, भित्तामा कसैको पोस्टर बनाएको रहेछ। पिरतीको विशाल घर बनाएको रहेछ, भित्तामा कसैको पोस्टर बनाएको रहेछ। प्रेमिका मर्लिन प्रेमी मर्ला भन्दै थियो, प्रेमिका मर्लिन प्रेमी मर्ला भन्दै थियो ऊ, प्रेमलाई चाहिँ अमर बनाएको रहेछ। पिरतीको विशाल घर बनाएको रहेछ, भित्तामा कसैको पोस्टर बनाएको रहेछ। हिजोकी प्रेमिकालाई, हिजोकी प्रेमिकालाई आज श्रीमती भन्ने, हिजोकी प्रेमिकालाई आज श्रीमती भन्ने उसले कति ठुलो रहर बनाएको रहेछ। प्रेमलाई चाहिँ अमर बनाएको रहेछ। सफल भएनछ, सफल भएनछ र त पागल झैँ कराउँथ्यो, सफल भएनछ र त पागल झैँ कराउँथ्यो, अरे मेरो कस्तो खप्पर बनाएको रहेछ। उसले कति ठुलो रहर बनाएको रहेछ। उसको कहानी सुन्दा, उसको त्यो व्यक्तिको, त्यो प्रेममा बिछोड भएको व्यक्तिको कहानी सुन्दा श्रोता सबै भक्कानिए। उसको कहानी सुन्दा श्रोता सबै भक्कानिए। अन्तमा खोली सुकाई बगर बनाएको रहेछ। अरे मेरो कस्तो खप्पर बनाएको रहेछ, अन्तमा खोली सुकाई बगर बनाएको रहेछ। पिरतीको विशाल घर बनाएको रहेछ, भित्तामा कसैको पोस्टर बनाएको रहेछ।
धन्यवाद। यो समय र यी मिठो गजलका लागि, यहाँले व्यक्त गर्नुभएका विचारका लागि तपाईँको यो साहित्यको यो यात्रा अझै सुख र प्रगतितर्फ अगाडि बढोस्, यो शुभकामना दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। म सीताराम अधिकारी पनि बिदा हुन्छु। हस्त नमस्कार।